देश मेरो रबि भनेको मेरो प्राण हो। म आज मलाई ननिकाले, रबि दाईलाई ननिकालेसम्म मलाई लगेर राखिदिनुहोस्, तर रबि दाईलाई बाहिर निकालिदिनुहोस्। मेरो काम केही पनि छैन, हामी जस्तो जनताको काम छैन।
रबि दाईको चाहना पनि म सघाउँछु, म कानुनी प्रक्रियामा सघाउँछु भनेर भनिराख्नु भएको छ भने हामीले त्यो प्रक्रियालाई हामीले पनि स्वीकार्नुपर्छ, हामीले पनि उहाँहरूलाई समर्थन गर्नुपर्छ। तर यो भन्दै गर्दाखेरि यिनीहरूले साँच्चै गलत आरोपै लाएर रबि दाईलाई निर्दोष हुँदाहुँदै पनि रबि दाईलाई चाहिँ हिरासतमा राख्ने, जेलै हाल्ने, राजनीतिक करियरै सिद्ध्याउने काम गर्यो भने त्यो चाहिँ हामीलाई सही हुँदैन।
अब यो देशमा चाहिँ नि अब यो देश खतम भयो। अहिले एउटा नेपाली, प्रत्येक एउटा नेपालीको चाहिँ नि भागमा 87 88 चाहिँ नि 90,000 चाहिँ के अरे 90,000 यस्तो समथिङ चाहिँ नि कति चाहिँ नि ऋणको भार चाहिँ नि बोक्नु पर्ने स्थिति चाहिँ नि आज यो 33-34 वर्षसम्म कसले ल्यायो त नि भनेपछि चाहिँ नि यिनले केही पनि गर्न सक्दैनन् देशको लागि र जनताको लागि भनेदेखि चाहिँ नि यिनलाई अझै पनि जिताएर यिनलाई माथिबाट रियाल गाडेर हिँड्ने बेला भइसक्यो। यिनी बुवासा हुन्। आज नेपालको देश दिदीबहिनीहरू, म पनि 6वटा 7वटा देश बसेर आएँ। हेर्नुहोस्, जहाँसुकै जानुहोस्, तपाईँ सिङ्गापुर जानुहोस्, तपाईँको चाहिँ नि थाइल्यान्ड जानुहोस्, इन्डियामा जानुहोस्, दुबईमा जानुहोस्, होइन कहीँ पनि हाम्रो नेपालका दिदीबहिनीहरूलाई चाहिँ नि बेचिएको छ है। कस्तो पीडामा हुनुहुन्छ, यो बाध्यता कसले बनायो?
राजनीतिक प्रतिशोध लिनको लागि रबि दाईलाई यत्रो दिन हिरासतमा राखिएको छ, प्रमाणहरू भेटिएका छैनन्। प्रमाण देखाइदिउँ, यो प्रमाण देखाइदिउँ, यी मैसँग छ भनेर सदनमा बोलिएका ती प्रमाणहरू कहाँ छन् त्यो पो खोजी गर्दैछौँ हामी अझ। जुन सदनमा बोलिएका थिए नि, प्रमाण देखाइदिउँ, हामीसँग यो प्रमाण छ भनेर बोलेका कुराहरू सायद अहिले त्यो प्रमाण यो जाडोको कारणले गर्दाखेरि ढुसी पो लाग्यो कि भनेर चाहिँ हामीले नै उहाँलाई प्रश्नहरू गरिरहेका छौँ।
अब यो यसरी प्रश्न मात्रै गर्ने हो कि तपाईँहरू सडकमा पनि हुनुहुन्छ, अब आन्दोलन पनि गर्दै हुनुहुन्छ, एकातर्फ अब नेपाल सरकारले अदालतले हेरिरहेको कुरा छ, यो तपाईँहरूको आन्दोलनले चाहिँ अदालतलाई चाहिँ भनौँ न अदालतलाई चाहिँ काम गर्नको लागि सहज हुन्छ त यसरी गर्दै गर्दा, यो आन्दोलन सडक आन्दोलन गर्दै गर्दा, सभापतिको रिहाई माग्दै गर्दा?
हामीले अदालतलाई आफ्नो प्रक्रिया अनुसार काम गर्नु, अदालतलाई विशेष गरी अदालत भन्दा नि पुलिस प्रशासनले जुन अहिले हिरासतमा राखेर काम गरिराखेको छ होइन, एउटा अनुसन्धानको दायरामा अनुसन्धान गरिराखेको छ, त्यसमा हामीलाई कुनै पनि बाधा पुर्याउने हाम्रो रहर पनि होइन, होइन। तर अब त्यहाँभित्र चाहिँ रबि दाईलाई राख्दै गर्दाखेरि अब जुन यो राजनीतिक प्रतिशोधहरू साधिराखिएको छ होइन, हिरासत बाहिर राखेर पनि त काम गर्न सकिन्थ्यो होइन, आफ्ना कुराहरूलाई आफ्नो विषयहरूलाई अगाडि बढाउन सकिन्थ्यो, हिरासतमै नबसिकन पनि लड्न सकिन्थ्यो भन्ने खालको कुराहरू थियो। यत्रो दिन हिरासतमा राख्नु आवश्यक थिएन जस्तो लाग्छ।
यतिका दिन भइसकेको छ उहाँलाई हिरासतमा राखेको पनि, तपाईँहरू राजनीतिक प्रतिशोध भनिरहनु भएको छ, के के तथ्यहरू छन् तपाईँहरूलाई लाग्ने जुन एउटा कारण चाहिँ यसरी यो राजनीतिक प्रतिशोधै हो भन्न चाहिँ कसरी सक्नुहुन्छ त?
अब यस्तो हो, जहाँसम्म लाग्छ होइन, अब रबि दाईले यो पुराना दलहरूसँग नमिल्नुको पनि एउटा कारण हो होइन। यदि मिलेको भए सायद रबि दाईलाई यसरी हिरासतमा पनि पुर्याउँदैन थिए। अब प्रधानमन्त्रीको अफरहरू टुक्राइयो होइन, अब कसैको राजनीतिक बचाउको लागि रबि दाईलाई बलिको बोका बनाइएको छ भन्ने खालका कुराहरू छन् होइन। यी यस्तै यस्तै कारणहरू छन्।
विश्वास छ तपाईँहरूलाई अदालतले न्याय दिन्छ?
दिनै पर्यो नि। यदि साँच्चै रबि दाई गलत हो भने त अब यत्रो दिन हिरासतमा हुँदा पनि प्रमाण भेटिनु पर्थ्यो होइन। प्रमाण भेटिएको छैन भने त रबि दाई अभियसली निर्दोष हुनुहुन्छ। यदि निर्दोषलाई यो अदालतले न्याय दिएन भने यो अदालत जनताको अदालत हो भन्ने पनि हामी बिर्सिन्छौँ। आम नागरिकहरूले पनि अदालतप्रति कसरी विश्वास गर्ने, एउटा अन्यायमा परेको व्यक्तिलाई न्याय दिन सक्दैन भने यो अदालत जनताको अदालत होइन भन्ने खालको फिल पनि आम नागरिकहरूले गर्ने नै छन्।
यति बेला अब रासोपालाई पनि, राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि पुरानै दलको शैलीमा हिँडेको, पुरानै रजगजमा हिँडिरहेको भन्ने आरोप पनि छ नि जनताहरूको, यसलाई के भन्नुहुन्छ?
यो जनताको आरोप होइन के, यो त जुन पुराना दलका नेता कार्यकर्ताहरू छ नि, उहाँहरूले आफू जस्तै बनाउनको लागि र जनताहरूमा भ्रम फैलाउनको लागि बोलिएका कुराहरू हुन्। यो किन भन्दा हामी भनेको कुनै पार्टीसँग आबद्ध नभइकन सिधै राष्ट्रिय स्वतन्त्र पार्टीमा एउटा परिवर्तनको लागि भनेर हामी लडिरहेका छौँ भने हामी पुरानो जस्तो हुनै सक्दैनौँ, यो हुँदै होइन।
अब रासोपा रवि लामिछाने बाहेक यो रासोपा चाहिँ चल्नै सक्दैन, यो पार्टी नै अगाडि बढ्न सक्दैन।
होइन, यस्तो कुराहरू कसले भन्यो? यो त चलाउनु पर्छ, किन भन्दा रबि दाई हुन्जेलसम्म रबि दाईले चलाउनुहुन्छ, रबि दाई हुनुहुन्छ नै होइन। हिरासतमा गएको व्यक्ति हिरासतबाट बाहिर निस्किँदैन भन्ने कुरो त होइन, होइन। तर पनि यो बिचमा रबि दाई हिरासतमा हुँदै गर्दा पनि हामीले धेरै कामहरू अगाडि बढाएका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीलाई हामीले यत्तिकै न्युट्रल राखेका छैनौँ, हामीले कामहरू गरिरहेछौँ। जस्तै जिल्लाहरू भेला भयो हामीले होइन, अब लगभग लगभग हाम्रो बागमती प्रदेशको त अब दुईवटा जिल्ला बाँकी छ जिल्ला भेला समापन हुनको लागि। अनि हामीले उपनिर्वाचनमा पनि त्यतिकै खटेर काम गऱ्यौँ, जितायौँ पनि 16 नम्बर वडा होइन। भनेपछि
उपनिर्वाचनको कुरा गर्दै हुनुहुन्छ है, 44 स्थानमा चाहिँ उपनिर्वाचनको उम्मेदवारीहरू थिए, जम्मा एउटा मात्रै उद्घाटन भयो नि त रासोपाको, जनताहरूले यही भन्छन्।
यस्तो भयो, यो जुन ठाउँमा हामीले बिउ रोपेर फलायौँ त्यो ठाउँ भनेको सहरी एरिया हो होइन। सहरका नागरिकहरू कोही पनि बिकाउ हुँदैनन् होइन। अनि त्यो पछाडि सचेत हुन्छन्, उहाँहरूलाई परिवर्तन चाहिएको हुन्छ। सहरमा बस्ने मान्छेहरू शिक्षित हुन्छन्। यो भन्दै गर्दाखेरि गाउँमा बस्ने मान्छेहरू अशिक्षित भन्न खोजेको होइन, तर लहर भनेको परिवर्तनको लहर भनेको सहरबाटै हुने हो होइन। अब यही तरिकाले अब अहिले 16 नम्बर जितियो, अब यसको प्रभाव तपाईँको केही हदसम्म गाउँमा पनि पुगेको हुन्छ। र सहर परिवर्तन हुनु नै गाउँ परिवर्तन हो। हामीले यसलाई एकदम दुःख लिएका छैनौँ। हामीले अरू 26वटा ठाउँमा बिउ छरेका छौँ। त्यो बिउ हुर्केर त्यसबाट फल लाग्नको लागि त हामीले 84 नै कुर्ने।
गोडमेल गर्दै हुनुहुन्छ भनेपछि तपाईँहरूले रोपेका बिरुवाहरू उम्रिन्छन्, फल फुल्छन्, फक्रिन्छन्, यो भन्ने कुराहरू छन्।
एकदमै एकदमै
तपाईँको भनाइको तात्पर्यमा चाहिँ हामी सहरमा जित्छौँ, गाउँको त यस्तै छ, ठिकै छ भन्ने खालको कुरा हो। के छ तपाईँहरूको अगाडिको कार्यक्रम चाहिँ? अब कसरी चाहिँ रासोपा गाउँ गाउँमा पुग्छ?
हामीले अब एउटा प्लानिङ गरिराखेका छौँ। हामीलाई सङ्गठन पनि एकदम मजबुत बनाउनु छ होइन। हामीले यो विषयहरू हामीले प्रदेश कार्यालयमा पनि उठाइराखेका छौँ। अब रबि दाईको यो कुराहरूलाई अलिकति सल्ट्याउन पाएपछि चाहिँ हामीले अलि चाँडै सल्टियो भने हामी नै गाउँ गाउँमा बसेर सङ्गठन विस्तारको लागि हाम्रा कामहरू चाहिँ अगाडि बढाउने प्लानिङमै छौँ। यो त हाम्रो मेन प्रमुख काम नै हो, सङ्गठन विस्तार, गाउँ जाने, गाउँमा भएका सबैजनालाई परिवर्तनका आवाजहरू बुलन्द बनाउने, अनि त्यो पछाडि उहाँहरूलाई सुसूचित गराउने, परिवर्तन खाँचो छ भन्ने खालका आम नागरिकहरूलाई बुझाउन जरुरी छ। त्यो अब हामी छिटै नै बुझाउने तयारीमा छौँ।
पुरानै शैली, पुरानै ढाँचा भयो, पुरानै पार्टीका जस्तै यो चाहिँ अहिले उदाउँदा पार्टीको पनि यस्तै नै सुरुवात भयो भनेर जनताहरूले आरोप लगाइरहेका छन्। तपाईँहरू चाहिँ हामी जानेछौँ, गर्छौँ भन्नुहुन्छ, कहिले गर्नुहुन्छ?
होइन, कहिले गर्नुहुन्छ भन्दा पनि मैले अघि नै भनिहालेँ, हामी अब केही समयमा अब यहाँ रबि दाईको यो हामीलाई छुट्टै एउटा प्रेसर पनि छ, चुनौती पनि छ होइन। अब यो चुनौतीलाई हामीले पार गर्दै गर्दै रबि दाईलाई बाहिर निकालिसकेपछि यो काम हामीले अगाडि बढाउने द्रुत गतिमा हामीले 84को लागि चाहिँ कुन कुन ठाउँमा अब सबैजना 84को लागि त हामी अब प्रिपेयर हुनु पर्यो नि त होइन। त्यही भएर अब हामी चाँडै नै लाग्छौँ।
जनताहरूले 84 होइन 81मै 82मै भन्ने कुराहरू छ, तपाईँहरू 84 भन्नुहुन्छ, यो कस्तो खालको स्लोगन हो?
त्यही त, एक हामीले मिसन 84 भन्दै गर्दाखेरि मिसन 84मा हामीले दुईचोटि उपनिर्वाचन गरिसक्यौँ होइन। यो पनि हाम्रो मिसन 80 पनि थियो, मिसन 81 पनि थियो। अब त बिचमा त अब कुनै मिसन हुँदैन, अब एकैचोटि 84 नै हो होइन। अब हामीले परिवर्तनको लागि अगाडि बढ्नको लागि, परिवर्तन मत परिवर्तन गर्नको लागि चाहिँ अब मिसन 84 नै हो।
अनि सभापतिलाई त अहिले तपाईँहरूको घर दैलोसँगै जिल्ला जिल्लामा चाहिँ भ्रमण गराइरहनु भएको छ। अब यही तरिकाले हो भने त तपाईँहरूले भने जस्तै सजिलै उहाँ फुलमाला लाएर अब निस्किनुहुन्छ र भने।
निस्किनु परेन। रबि दाईले के गल्ती गर्नुभएको छ र?
होइन? अब यो देश बेच्ने मान्छेहरू होइन, जुन चाहिँ देशलाई यो अवस्थामा, यो चरम अवस्थामा पुर्याएका छन्, उनीहरू त खुलेआम हिँडिरहेका छन् होइन। रबि दाई मैले भनिहालेँ, सबैजनालाई जनजनलाई थाहा छ रबि दाई निर्दोष, रबि लामिछाने निर्दोष छन् भन्ने कुरा जनजनलाई थाहा छ।
तर सहकारी ठगी आरोप त लागेको छ नि उहाँलाई।
अब यो आरोप लगाइएको हो क्या, सबैजनाको टाउकोमा एउटा एउटा काण्ड छ। रबि दाई मात्र चोखो बस्यो भने त फेरि रबि दाईले त देश खाइदिनुहुन्छ होइन, देशमा एउटा परिवर्तनको लागि बुलन्द आवाज निकाल्नुहुन्छ भनेर यी काण्ड थपिएका टाउकामा काण्डको बोझ बोकेका मान्छेहरूले रबि दाईको थाप्लोमा पनि राखिदिएका हुन्।
आफू बच्नको लागि तपाईँहरूले भनेको जस्तै बलिको बोको भन्नुभएको छ नि, भोलि तपाईँ पनि त त्यही बन्नु होला फेरि।
होइन, म त किन भन्ने र, किन भन्दा हामी त अब अहिलेदेखि यस्ता चुनौतीहरू, यो जुन समस्याहरू यस्ता यस्ता आउँदो रहेछ भनेर हामी त अब सतर्क भएर हुन्छ नि। हुन अहिलेसम्म हामीले त्यस्तो कामहरू गरेका पनि छैनौँ।